एभ्रिवान, गुड मर्निङ सम्पूर्णलाई, स्वागत छ समिता युट्युब च्यानल फेरि पनि। अहिले चाहिँ बिहानीको 9 बज्न आँटिरहेको छ। को पढेछ माथिमा चाहिँ त्यो आँखा गइहाल्यो।
9 बजेर 9 मिनट गएको छ।
ए खोइ कति मिनट गयो थाहा भएन, अहिले 9 मात्रै बजिरहेको छ क्या। अनि आजको भ्लग चाहिँ हामीहरू गाउँ फर्किँदैछौँ। आज हामी पाङखाङसम्म जान्छौँ, अनि त्यसपछि भोलि चाहिँ सुम्दे जान्छौँ, फर्किन्छौँ गाउँ। अनि रबिना तिन दुईजना मात्रै बस्छ।
खै भिडियो हेर्ने मान्छेहरू।
दिदी चाहिँ काठमाडौँ जानुभएको छ नि, ऊ चाहिँ दिदीको छोरा चाहिँ उता उसको फुपूकोतिर गएको रहेछ, आएको छैन, कता गएको। हेर्दै गर्नु होला साथीहरू भ्लग। ए साथीहरू नै मुखमा आइहाल्यो, हेर्दै गर्नु होला। हेर भन्नु भाइ चाहिँ मजाले हेलो भन न, नमस्ते भन सम्पूर्णलाई, नमस्ते।
हेलो। हेलो, गुड मर्निङ सेवा सेवाहरू सबैजनालाई।
केटा चाहिँ काम गर्दै हुनुहुन्छ।
गुड मर्निङ सबैजनालाई।
अब म चाहिँ
आया ढाड दुख्यो।
मौसम चाहिँ बबाल आइरहेछ। ऊ ट्यामके डाँडा देख्न सक्नुहुनेछ, यहाँनिर चखेवा डाँडा,
होइन।
चखेवाको खै ऊ चाहिँ देखिँदैन रहेछ त।
खै
चखेवा डाँडा, अनि यहाँ मान्छे चाहिँ को उठ्दैछ। यस्तो मौसम छ, ल घर पो देखिँदो रहेछ। यस्तो देखिरहेछ मौसम चाहिँ खतरा छ, घाम लागिरहेछ हौ।
होइन नि, यो ओरिजिनल लुक्स हो क्या, यसलाई नै यस्तो बनाउनु पर्ने।
भाइ चाहिँ यहाँनिर बसी पढिरहेछ, कापी कलम लिएर यहीँ अगाडि बसेको। यहाँ सीमा चाहिँ खाना पकाउँदैछ। यहाँ मैले यिनीहरूको उयो लिपिदिएको घर सीमा अबदेखि लिप्छन्, यहाँ खाना बनाउँदैछन् सीमाले। मासु खै मासु
त्यो प्लास्टिकमा साबुनको छुइनँ।
फ्राई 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 फ्राई, यतातिर फ्राई
बाई बाई।
बनाउँदैछन् तरकारी।
खोइ कस्तो बनायो कान्छीले तरकारी? अलिकति मजाले छोप ल, अलिकति झोल हालेर छोप्दा अनि मजाले पाकोस्, चाम्रो हुन्छ कि फेरि।
को मुला खान्छ?
ए पहिल्यै भात पकाइहालेको थियो, ए गल्ती भएछ नि त नि।
हामीहरू चाहिँ खाना खानु सुरु। सिम्माले खाना ल्याइसक्यो, रबिनाले अब खान्छौँ, अनि त्यसपछि रेडी भएर जान्छौँ गाउँ। आमामा आमा
मासु त कस्तो भयो आमामामा, ठुल्ठुलो पिस भएछ नि त। अनि तिमीले हड्डी माग्यो, हड्डी त झोलसँग ठिक हुन्छ नि खासमा, सिठी हालेको।
धेरै त नि उमा छेरमा खान्छु नि, हो त्यो छेरमा खान्छु नि, यस्तो हो, त्यस्तै हो त।
हँ? मिठो भएको छ मासु।
छ।
यो चाहिँ पाङखाङमा फलेको काँक्रा हाम्रो मम्मीहरूले हिजो दिइपठाउनु भएको थियो।
अनि कुखुरा पनि छ है।
अझै कुखुराको धान पर्यो।
ए एउटा काम बिर्सेछु मैले।
के मिठो
पानी।
त्यो उसले आफैले ल्याउँदो रहेछ दोलखा चाहिँ, आफैले ल्याउनुपर्छ। मासु अलिकति राखिदिएर है, रोमन पनि आउँदैछ। आज हाम्रो साली कान्छीले पकाएको लगभग झन् पहिलोचोटि नै खाइँदैछ होला। ए हिजो पनि खाइयो नि कान्छी।
हजुर चिकन
यो हिजो चाहिँ चिकन खाइयो, आज बफ पकाएर खुवाइन् कान्छीले होइन। समिता पनि खाँदैछ। अस्तितिर आउँदा दिदीले पकाउनु हुन्थ्यो नि त, अनि दिदी नभएपछि त कान्छीले पकाउनु पऱ्यो। अनि जस कान्छीले भात पकाउनु सिक्दै रहेछिन्, अब मजाले पकाउनु पऱ्यो नि। मिठो बनाउनु भयो मेरो, खाउनु खाऊ। आमामा हिजो त एक गाँस खाएको, झन्डै म त मर्ने गरी रुने न हाँस्ने बनाइदियो नि एकचोटि त। लास्टै पिरो रहेछ त खोर्सानी त, धेरै भयो।
मासु
दुई दोरङ्स कहाँ गएको पुगेको नि मासु लिनु? हटिया बजार पुगेको आएको, हाट लाग्ने निरबाट लिएको।
के पकाएको?
त्यहाँनिर हुन्छ नि त राँगाको मासु।
हामी चाहिँ रेडी भइसक्यौँ हात हात। अब हामी चाहिँ जाँदैछौँ। जुवाई चाहिँ कति बेला जाने सीमा? ए हुन्छ, ल एकछिनमा आउनु है त।
जान बस्छु ड्राइभर खानु।
ए थता चाटेको
ढोका तान त,
हेलो
ढोका तान त, ढोका तान त।
ढोका तान।
हेलो,
ए बसेलु। आया
यहाँ पर बोकिन जानु न हौ पञ्चकन्या चोक।
यो तल्लोमा छ है ऊ चाहिँ कसैको
धेरै भारी त मान्दैन मेरो काकाले त। ल हामी चाहिँ अब लागियो पाङखाङतिर।
भेना चाहिँ कहाँ गर्नु भेना हिँडेर
एकछिन आउनु है,
कति हल्लिन्छ। अब यो देउराली चोक, खुकुरी चोक कि के भन्छ हौ, खुकुरी चोक। टेम्पूमा घरसम्म जाने मजा हुन्थ्यो।
बाटो भए त हुन्छ नि के, बाटो त छ त्यस्तो खालको,
भेना साली साला कता उडेको जस्तो रहेछ साला साली।
हामी पनि मागास
भाइ चाहिँ आउनु जानु पो मानेको थियो, आउँछ किन जानु हौ मैले भन्छु।
टेम्पूमा भनेको त टिप्दिँदो रहेछ।
अँ हो भाइ चाहिँ
हिँड्नु अल्छी लागेर उसलाई।
हाम्रो स्थान यहाँ स्थानमा आइपुग्यो।
यता
गन्तव्य स्थान आइसक्यौँ।
सामानहरू कता कता छ है के के
आशैलाई पनि त यहीँ रहेछ त नि। के भयो तिम्रो काम साँच्ची बनिसक्यो?
रमाउने पनि उता रहेछ।
ए जाने भयो?
लेप्टो त बनाएको छैन नि।
ला अनि के नजाने भयो? ए खत्तम भइहालेछ नि त।
ठिक छ नि।
ल निस्के आइपुगेको छौँ।
यहीँ पर त क्या हो? खोलिँदैन त ढोकै।
छट्ट
अगाडि को छ? दुईजना अटिक भयो नि।
यो झोला चाहिँ माथि दिनु, झोला चाहिँ
गर्नु अलिक उता हिँड्नु। त्यो झोला यता दिनु न, झोला कसको झोला त्यो?
बोजूको कि ए बोजूको अरे।
बोजूकै हो।
यता बिस्नु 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 बिस्नु,
बाजेको। यो पनि माथि हाल्यो। ए पखाइ तेल हालेर हाल्नु यहाँ,
लु के के
तेलहरू किन्नुपर्ने छ हौ।
तेल किनेर माथि हाल्नु।
लानु भने हाल्नु, अनि त्यसपछि
यसो यति राख्दै गर्नु। खोइ यहाँ ल्याउ न त्यो अघि मैले दिएको तिमीलाई। ए तिम्रोमा हालिसक्यो?
यहाँ हाल्यो हौ।
ए म त यहाँ हाल्नु पऱ्यो भनेर नि।
खाजा खानु आएको मान्छे त्यत्तिकै रितै फर्किनु भयो।
अब खाजा किनेर खानु नि है, पैसा दिइहाल्छु नि म। ल यहाँ बस, म उता
म बस्छु यहाँ। उतै हिँड, अलिक उता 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 हिँड न माइला,
धनलक्ष्मी बोजू पनि आउनुभएको छ। बोजू कहिले आउनुभयो बोजू?
अब परसम्म जाउँ।
अलिक उता उता हिँड न।
ताना भक्ने।
ल उहाँ पर
ए
सानो वान फुटेको
चोकसम्म, देउरालीसम्म।
म चाहिँ काखमा बस्नुको लो।
कहाँ बस्नु
खै मेरो झोला मै बोक्छु।
काखमा बस्नुको
मोबाइलहरू।
मुमा कहाँ कहाँ जानुभएको बोजू?
म घरतिर अब
कहिले आउनुभएको थियो यता?
बोल्छु म सिसा
ए हिजो आउनुभएको?
रेकर्डै भएन रहेछ हौ। भन रबिनहरू चाहिँ यहाँ देखेपछि झर्छ, मेरो त रेकर्डै भएन रहेछ।
खै त्यो ल्याऊ। ल बस्दै गर ल, राम्रोसँग पढ्नु एक्जाम।
सरासरी जाने कि काक एकछिन बिसाउने?
ऊ माइजू आउनु परेन?
ऊ जान्न, केक लिएर आउनु पर्ला।
माइजू कहाँ गयो?
ए माइ चाहिन्छ बस्नु।
माइजू त आउनु पर्यो होला
भोक पो लाग्यो।
ए
नि।
सिममाहरू खै तोरङ्गे चाहिँ
पर चोकमा चाहिँ रोक्नु दिँदैन काका।
होइन, यो गाडी सामान छ भनेर म आएको के, यो त
भाइ खै यता आइज त,
ए ला
भाइले ऊ गइसक्यो,
यता आइज त भाइ।
बाई
जाऊ है लु,
रोक्छ फोन गरेर
भेना
फेरि डुलेको डुलेको फेरि हड्डी भाँचिदिन्छु म।
भन होला भनेको
ल
लु जाऊ, लु जाऊ जाऊ जाऊ।
ल बाई बाई।
ल
हिँडी त।
बसिन पचाएर चाहिँ बाटोमा यहाँ। ए कृष्ण आज जन्म कृष्णाष्टमी आज सेलाएको होला। ल अहिले चाहिँ 4 बजिसकेको छ दिउँसोको। हामी चाहिँ पाङखाङ आइपुगिसक्यौँ, गाडीबाट पनि झरिसक्यौँ। यहाँ आउँदा कुलोमा हिँड्दैछौँ हामी चाहिँ पाङखाङ। समिता अगाडि चाहिँ हाम्रो धनलक्ष्मी बोजू पनि हिँड्दै हुनुहुन्छ, काठमाडौँबाट आउँदै गर्नुभएको अरे उहाँ चाहिँ। अनि समिता पछाडिपट्टि धोक्रो बोकेर ए कोसेली बोक्दा यत्रो भयो भारी गाह्रो।
के रहेछ बोक्नु रहेछ पालि पालि।
ए गरौँ रहेछ हौ यार यो पनि।
बोजू बिसाउनु भएछ हाम्रो बोजू।
बोजू गाउँ बस्ने अरे, अब काठमाडौँ नबस्ने अरे होइन त?
हजुर
घाउ लाग्यो बस्नु,
बस्नु
अल्छी लाग्यो होला कि के भयो?
अल्छी लाग्यो चाहिँ,
कि भात मिठो भएन उताको?
मिठै हुन्छ म त।
मिठो हुन्छ। जाउँ बोजू हाम्रोतिर
ल पर पर माइजू पर आउनुहुन्छ अरे, पर रुगेनको मम्मी आउनुहुन्छ, आइहाल्यो सँगै जानु।
आउनु, हाम्रोतिर जाऊ परतिर बोजू।
आउनु है बोजू। अहिले बोजूहरूको यहाँदेखि चाहिँ हाम्रो अलिक माथि, हाम्रोदेखि अलिक टाढा क्या, माथि माथि सिरानतिर पर्छ। हाम्रो चाहिँ बिच गाउँ।
नमस्ते मैले नमस्ते पनि भन्दैन भन।
ल को हो चाहिँ? नमस्ते नानी, को हो त्यो?
कसले लगाएको सत्तै गए
छोरी त होइन जस्तो,
किन कराएको भेराक्र माथि चाहिँ।
कुकुरले टोक्छ भनेर नि।
नमस्ते भेना बजु, नमस्ते है बजुलाई भनिलो।
नमस्ते।
होइन भोजपुर जानु भएको थियो बजु पनि?
कहाँ गराएको अरे?
हजुर काठमाडौँ हस्पिटल गएको थिएँ त। ए काठमाडौँबाट आउनु भएको?
अनि आउँदैछ। नमस्ते मम्स। आमामामा
खोइ ए नमस्ते नमस्ते काकी। नमस्ते नमस्ते।
काकी।
बुहारी पो त तपाईँको त।
छोरी
साइली चाहिँ भोलि जाने होला। अब ऊ नाच्दैछ सबैजनाको नानी, आमा बाउ भनेको छ। अब हामी चाहिँ अघि नै खानाहरू खाजाहरू खाइसकेर अब रेडी भइसक्यो। अब हामी चाहिँ जाँदैछौँ। यहाँनिर आम्मो घाम लागिरहेको छ एकछिन, फेरि लेकतिर त पानी पऱ्यो, जुगा यत्तिकै
रमाउँदैछ दिमाग भन्दैछ रमाउँदैछ ताली पड्काउँदैछ त।
नाच्दैछ। दर्शकवृन्द, हामीहरू चाहिँ जङ्गलभित्र छौँ। 1 बजिसकेको छ, कति छिटो। तलतिर अल्मलिँदै अल्मलिँदै दाइहरूसँग अनि के गर्दै आएको त को भएछ।
तलतिर बस्दै डिउ खाँदै गफ गर्दै आउँदा त
उकालोमा पर बहिनीहरू पनि उता खोटाङकै हुनुहुँदो रहेछ नि, सँगै जाँदैछौँ।
बालाबेसीतिरको बहिनीहरू पनि अगाडि छ। अगाडि अगाडि दुईजना बहिनीहरू हिँड्दै हुनुहुन्छ, हामी पछाडि पछाडि जङ्गलको यात्रा गर्दैछौँ। आज सुन्ते कतिखेर पुगिन्छ यार, पानीले बस्छ होला आज माथि।
होला जङ्गलै जङ्गलमा छौँ है। गलेर फुल पनि यहाँ मागेर लगेको काकीहरूकोमा। कैलाश अघेरो घरि माथि बहिनीहरू हुनुहुन्छ। यहाँ कटिहाल्नु जङ्गलभित्र।
म चाहिँ नखानु। कति छ है? हामीले खोल्सामा पानी खाएको तिर्खा लागेर अब बाटो लाग्यो। खोला पुग्न आँट्यौँ हामी, बाटो अप्ठ्यारो के लास्टै। ले लड्छ होला है, हिँड तिमी पनि। आहा कसो लान्छ नि बच्चासँग त। ल जुत्तै डुब्यो नि। ल अब मेरो पालो।
दर्शकवृन्दहरू, हामीहरू चाहिँ एकैचोटि पानीले गोदेर यहाँनिर हाम्रो गाउँ आइपुग्नु आँट्यौँ। यहाँ चौतार, के चौतार अरे?
यो बैशाखी
अनि उता हाम्रो यता यो रुखले छेडिरहेको छ।
यो जुगा हेरेर कति धेरै आमा केलाउँदा केलाउँदा जुगा त दर्शकबिनहरू आमामा जुगा देखाइदिउँ कति फालिसक्यो अझै छ यहाँ।
उफ, जुको त अघि के रहेछ, कति फालिसक्नु भयो।
आमामामामा हे भगवान् हे भगवान् हे भगवान्, के छ यो जुगा? यो जुगाले हाम्रो रगत खाने घाँस खाइ हुन्न र हे भगवान्, यो के साह्रो हो जुगा हे भगवान्।
ए गलेर
आमामामामामा यो जुगाले घाँस खाइ हुन्न र, हाम्रै रगत खानुपर्ने के साह्रो।
मेरो फुल हेर्नु यहाँ भोजपुरदेखि लिएको सबै मरो।
आमा खरी जुगा हेर नि यहाँ, मसिनो जुगा यहाँ है।
तपाईँले कहाँ फुलहरू लिएको नि, मैले माटो लिएको जङ्गलको। आमामा यता नि जुगै मसिनो खालको। यो मैले फुल यहाँ लिएको छु अनि माटो माथि जङ्गलबाट लिएको।
पानीले गोदेर झन्डै मारे मासतिर डाँडातिर खिचिएन तर।
मेरो पल्ला के अरे छाता उडाइरहेको झन्डै। बाई बाई अरे।
ल हामी चाहिँ अब घर आइपुग्यौँ। रात पर्छ 6:30 भइसकेको छ बेलुकाको।
हजुर
हजुर आइपुग्यो है। कहाँ पुगेर आउँदै हुनुहुन्छ काकीहरू चाहिँ?
दिदीलाई गोरु भोलि जोत्नु हुने कि होइन भनेर सोध्नु आएको
ए कहाँ जोत्ने अरे? नमोली नै? अँ बाबा हजुर।
त्यतिकैमा लगाइदिनु हुने अरे हौ।
अनि वस्तु लाने भन्छ, लानेको लगेर हिँड्छ वस्तु चाहिँ।
लानु भएको छैन।
ए ल के गर्नुहुन्छ बाबा? अनि यति छिटो खाना आइसक्नु भएको? कति छिटो त नि खाना? हो ठेरीको दिउँसै। ए है छिटो पो रहेछ त। हँ ए झन्डै उडाइ लग्यो नि डाँडामा त। पानी र हावा त।
किन त के अरे त्यो
मलाई लगाइदिनु भयो, सब लगाइदिनु भयो
के
खाना आइसक्यो यहाँ त पनि।
होइन?
के खाएको
ठिक्क आउनु भएछ, टुप्पा खाएको ठिक्क आउनु भएछ।
थोको
मासु छ नि भैँसीको दिपाले
के को कसले लिएको?
फेरि पनि काट्यो भैँसी? अनि कसै चाहिँ भैँसी चाहिँ के साह्रो काट्दो रहेछ?
ल्याउनु भयो। मैले फुल रोपेको हेर्नु परतिर
दिमाले फुल रोप्यो भन्ने देखाउँदै हुनुहुन्छ।
स्याङ
ल्याइदिनु भयो।
स्याङ कहाँ छौ?
ए गर्दैछ।
ओइ
ल ल यो है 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 भन्दैछु प्लास्टिक हेर नि यहाँ। फुल हो, फुल रोप्ने माटो, माटो खानेकुरा त होइन त। यो है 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 गर्दैछ।
को हो त्यो चाहिँ?
यता हेर, यता फर्की त। आमामामा
फुल्ने मान्छेमा यता
आज चाहिँ फेरि कता राँगा काट्यो?
न्याको टोला खसी नि अँ नि
फेरि राँगा मात्रै काट्छन् को, सुँगुर चाहिँ काट्दैनन् को? के फेरि लिएको यस्तो हड्डी?
खै दिपा कम त्यसै पैङ्गो यहाँ न यहाँको तातुरसम्म हड्डी
आधा के छ त्यो?
कत्रो हो मासु त मामा फेरि।
छल बिना भमाले मक्खीको
एहे
अँ पल्ला
ल ल ल केटाहरू।
सिलाउनु भइसकेको छ फेरि।
अब यसको बिरुवा आएपछि दिनेपछि यसको दाना
ल ल ल ल बजा बजा।
ओ
ओ ओ ए नाम्लु यहाँ।
नाम अनि बाउमा त के हो फेरि चिमचिम भइगएको?
कहाँ यहाँ एकछिन आइपुगेँ।
गङ्गे कता हिँडे?
तर केटाहरू ठ्याक्कै आइपुग्यो।
के अरे? अलि जोरले भन्न त, अलि कसेर भन्दा के दिनु रे?
साह्रो भन
बिस्कुट? बिस्कुट दिनु न दादा भनेको भनेछ यसले। अघि आएकोदेखि बिस्कुट मागेको मागेछ यसले। बिस्कुट दिनुको छैन, बिस्कुट त ल्याइन त। ला के गर्ने? ऊ भाउजूलाई माग ल। भाउजू बिस्कुट भन्।
ल्याइदिन्छु बस है भनेको थियो, अनि बिर्सेन त। दिनु न एउटा सानो बिस्कुट दिनु न।
बिस्कुट ल्याइदिन्छु भनेर भनेको अनि खोलेको थाहा पाएको हेर नि त्यो ऊ भन्दैछ। खोलेको थाहा पाएको यसले, खोलेको थाहा पाइगएको हो।
कसरी खाने? कसरी खाने?
खोइ कता गयो बिस्कुट त छैन त नि, यहाँ रहेछ नि। ल पहिला हावा गरिदियो अनि नमस्ते गर। ल हाँस्दे, ल हाँस्दे।
कप त अब भरे भोलि फेरि कहाँ छैन।
छैन यहाँ त, अब त छैन, लुगा मात्रै छ।
लु भाइसँग अलिअलि खाऊ ल, लु लगेर
मलाई चाहिँ खै मलाई चाहिँ मलाई चाहिँ टप मलाई टप
लु भाइसँग, लु भाइसँग जाउँ अरे, लु जाउँ अरे, जाउँ।
मलाई चाहिँ खै बिस्कुट मलाई चाहिँ दिँदैन।
ल चाहिँ म आउने चाहिँ बित्तिकै यहाँ हतार हतार नेट जोडिहालेको, काम गर्नु पर्यो भनेर होइन।
पखाली ल्याउनु त यहाँ मैले ल्याइदिएको छु
तर लास्टमा चाहिँ के रहेछ भन्दाखेरि तपाईँको चाहिनेमा जो नेटै चलेको रहन्छ। हेर्नुहोस् न, त्यो नेटमा त्यो पिलिक पिलिक गरेर छ, नेटै चलेको छैन। तनाव भयो, भिडियो हाल्नै पाइएन। अब के गर्ने होला, यस्तो हुन्छ हाम्रोतिर, के गर्नु, काम कसरी गर्ने होला त। उफ, दौडेको कामै लागेन नि।
यता चाहिँ त्यसको भाउजू र सामान दियो। खै के गर्ने, सामान झिक्दैछु। खै छ यहाँ गएको?
पर ल्याउँदैछ हौ।
के ल्याउँदैछ?
आमाले पखाली ल्याइदिनु खुट्टा हाल्नु थियो।
खुट्टा पखाल्नु पठाएको। सामान झिक्दैछ पुरै समिता चाहिँ।
औषधिहरू के के
हामीलाई चाहिँ गाउँबाट काँचो केरा पनि बोकी ल्याएको छौँ, तर यो कहिले पाकेर खाने अब गुम्साएर। हाम्रो मम्मीहरूकोमा फलेको यो गोरेन घरकै लोकल केरा मरिमरि बोकेर लिएर आएको।
पराई जाउँ होला हौ, पराई जाउँ।
परे जाने ल हिँड।
चप्पल दिमाग गीत पनि टप ल्याइदिएको छु कताको।
चप्पल हराएको हराएको गर्छस् त, मुखभरि धुलै धुलो।
आमा म मुख पनि धोएन रहेछ।
आज दिनभरि केमा खेल्यो यो?
हिलोमा होला नि अब, केमा हेर्नु र?
फेर हराउनु अनि आएको कहाँ छ?
अब त नल्याइदिने यति नै। अलिक ठिकै हुँदैछैन त।
हुन्छ अहिले त्यो पानीले टालेको हो क्या, पानीले टालेको छ क्या खुट्टा।
त्यो लगा न। ला ठिकै भएन।
हुन्छ हुन्छ हुन्छ, त्यो पानीले टालेको हो क्या।
ए हुने रहेछ त।
यस्तो ठिक्क छ।
आमै मेलो लैजा मेलो।
यो दिमाग टप
तिमीलाई टप कि टप भन्नुहुन्थ्यो,
यस्तो सानो सुन खालको रहेको टल्किन नै हराउँछ है एक जोर।
आउने बित्तिकै टप कि टप भन्नुहुन्थ्यो।
सफा गरे के गरे, सफा गरे के गरे आँगनहरू भन्नुहुँदैछ अघि अहिले।
भोलि के फेरि मासी के? लु फेरि नै हराएछ भने कुटै खाइस्।
लु हिँड त, लु तल हिँड त, तल हिँड खेल्नु न, तल हिँड, टक टक बिस्तारै हिँड है। एउटा ऊ अङ्कुशे दिउँ है बाबु, पर हुन्छ हौ।
दिपा थाहा त दिमा, दिपा चाहिँ खोइ? ए आइसक्नु अघि त थिएन त, तिम्रो झोला भित्र हुलैसक्नु।
खै ऊ मेरो झोला,
यहाँ होइन हौ पर उतापट्टि। लु आइज आइज त, ल आइज त, कतिको हिँड्दो रहेछ लु।
लु पर हिँड्दै म आउँछु।
नयाँ चप्पल पाइस् नि फेरि केटाले, हराइहाल्छस् फेरि नि, हराइछ कुटै खाइस् है ल। अँ कुदो कुदो केटा कुदो। लु देखा त ल पर बाबा र मम्मीलाई देखा त। मैले उल्टो चप्पल लगाएँ क्या फेरि।
अन्त म लुकिगएँ।
अनि त्यति बेला पो फेरि महिलाले हगेर ननिस्किने। ए भाउजू छैन मेरो रोजाना माता कता गयो फेरि, अझ कराई हिँड्छ भन्छ।
यो चाहिँ के हो?
हड्डी रहेछ हड्डी
अनि के भन्यो बाज्यो के
म चाहिँ माइला आयो के
के?
ने नाम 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 हो।
राम्रै बसेछ त्यही हो अनि त्यहाँदेखि म सुतिरहेको थिएँ अनि
हेर्न हेर्न
ल ल यो त भुइँमा ल
उठेर
ल
ल ल तन्किन्छ को यो तन्किँदो पो रहेछ त्यो पनि।
हेर्दा माइला आइपुग्यो। अनि यसो हेर्दा 2 बजी
कहाँ चाहिँ त म दिन्छु तिमीलाई।
भनेर म उठेर
हेत्तेरिको भुइँमा बिजोग यो त भयो त नि,
नकरे ऊ बोलिरहेको थियो, म लागेदेखि म गएँ
पक्रिँदो रहेछ त नि केटो त।
एकछिन ल मम्मीलाई
यता हेर नाम न ओइ
गएँ। अनि
ल मम्मीलाई दे, ल मम्मीलाई,
शुभला पनि तानेँ, पक्कै शुभला पनि तलै रिस पनि उठ्यो।
खानै मिल्दैन है
भाउजूलाई भन्न।
ल्याएको गरे कसैले?
हस्
न छिमालाई दे पर।
ए भचुरको कसैले
नाम नाङ चाहिँ अर्को पनि तान्नु खोज्छ।
लु हावा पनि गर्दैछु,
ले तिमीलाई यो मम्मी र पापालाई चाहिँ यो ल कुचीको गर्छ।
ठिकै एउटा एउटा पुग्ने रहेछ।
ने सानतीमा ने भन्छ, कहाँ जानुहुन्छ? ने
टप लाउँदै हुनुहुन्छ होला।
टप ल्याइदिएको फेरि
कुची गएछ नि,
उसको बुहारीले मागेको मागेको थियो।
कुची गएछ।
कस्तो टप
त्यो सानो हो ब्याज, त्यो टल्किने सानो खालको।
ने खै दिपा, ल दिला पनि दिपालाई एउटा।
ल अब चाहिँ हामी खाना खान्छौँ। यहाँ ठ्याक्कै यहाँ चाहिँ कस्तो छ भने आज पनि ठ्याक्कै राँगा हालेर छ गाउँमा। आज मासु भात पाकिरहेको छ, अब मासु भात खाने हो। यहाँ दिमाले पकाइरहनु भएको रहेछ यहाँ कराईमा, अब खाने हो माम।
खोइ नानीहरू पनि छैन, कता उता तन्किरहेको।
के
ल अब दिमाले खाना पस्काउन थाल्नुभयो, अब पाकिसक्यो। अलिकति तातो खाऊ त ओ,
जेठी
तातो तातो
यसको स्ट्यान्ड मूल्य हो यो मोबाइलको स्ट्यान्ड पनि।
जेठा हो त
आज चाहिँ टक्कै रक्ती हालेर दिमाले पकाइराख्नु भएको रहेछ। यो सबै मिसाएको होइन त, लगायत जस्तो मिसाएर होइन त पकाएको।
नगर मको सयपत्रे मटे अन्धरा अच्छा मटे बाई नर्छ सयपत्रे मचाइले
मासु खान आइपुगेछ ठ्याक्कै आज फेरि। अस्ति भर्खरै राँगा खाएर गएको,
नाम इतै त सासमा होलुङ्गो तुइ
राँगा छिपेको रहेछ आज। पोलेर खाएको, चाम्रो न चाम्रो भएर काटेर खाए। ल पस्काउँदैछ पस्काउँदैछ ठुलो मम्मीले।
कति राम्रो भाउजूले आमै कसले
छिनायो हापीको खिचीको पिपेङ पनि केजीको 350, 50 रुपियाँ बढाएको ड्याममै। पहिला 300 थियो होइन? ए लास्टै बढाएछ नि त यार। सुँगुरको पनि बढाउनु पर्छ नत्र
400 गर्यो।
सुँगुरको 400?
गाविस बिच्ने वडा बिच्ने
गाविसका खबर कहाँ पर्छ यो?
ए ल जा
सबै नयाँ वार्ड एक्लै भाउ।
ल।
सुँगुरको मासु खान सकिँदैन बुर्कोले।
अब हाम्रो गाउँमा मासु पनि बजारको त भाउमा हुने भयो है गाँठी हो। हजुर किन पर्को नि?
पर्को अरे पानी
ए खोर्सानी थिएछ त्यहाँ त नि, घोप्टाएर कसले राखेको यो
भुइँमा कसले टेकेको छ खोर्सानी?
नि?
उतापट्टि पनि झरेको
ए दिमाले नि। अब चाहिँ सुँगुरको चाहिँ अहिलेसम्म 300 रुपियाँ केजी थियो पोहोर बढाएर, अब 400 रुपियाँ पुग्यो।
मैले त एक
यी
भैँसीको राँगाको अब 350 रुपियाँ पुगेको छ, 50 रुपियाँ बढाएर। अब हाम्रो पनि गाउँमा मासु महँगो हुने भयो।
अलिकति मात्रै यो चाहिँ भोलि खाने,
नत्र पहिला पहिला सुरुमा काठमाडौँमा अस्ति मैले पोहोरतिर हाम्रो गाउँमा त 300 रुपियाँ केजी छ, 200 रुपियाँ केजी छ भन्दाखेरि विश्वासै नगरेको मान्छेहरूले,
हो तिनीहरू सबै मिसाएर पकाउने हाल्ने। हालिदिएको छु पानी।
भोलि पकाउनु अनि भन्दा नि आएको अलिकति मात्रै, यति मात्रै।
अब चाहिँ बढायो। ल यहाँ पस्काउँदै हुनुहुन्छ।
ए यो
लु आम्रा,
ए दिपालाई यो चाहिँ मेरो
दिपालाई देऊ देऊ। यो दिमालाई
दिपालाई खाना नि कहाँ बस्ने?
तिमी हो त्यहाँभित्रै बस्छ तिमी पनि, त्यसलाई चाहिँ हो त्यहाँ राख नि त। भोलि हड्डीको भ्लग बनाउनु पऱ्यो भोलि।
भाउजू भाउजू लु खानुहोस् है बसेर। ल कति ज्ञानी पो छ त।
कसले चाहिँ
ओह्रालो जस्तै खुट्टा दुख्ने रहेछ उकालो भन्दा नि।
लु म नि खान्छु झम्की झ्याम्लाएर मासु भात आउने बित्तिकै। लु मासु भात तातो तातो गलेको बेला नेट आएन होला नि।
इत्यादि गिलास पानी कन्कालो
रक्ती हालेको मासु भात।
नुनहरू कसो
हजुर ए अँ रहेछ। ल ल ल
यो नाउको त्यसो भनिरहँदा के हो किन
दिपाले पनि खान थाल्नुभयो। ल है ल है, सबैले खान थाल्नु हो। यो
के
सानो जुत्ता चाहिँ
उठ्यो आजको चाहिँ मासु सबै उठ्यो,
खै मेरो यहाँ मेरो खोर्सानी हो त
उठेको थिएन? छिटो छिटो काट्यो नि त यसपाला फेरि। सुँगुर चाहिँ काट है, यतिखेर मजाले उठ्छ फेरि।
छैन मेरो खोर्सानी।
छिटो है, मुसाले खाइदिन्छ अहिले फेरि। अँ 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 छिटो खाए चिची हो। अँ खा। अँ चिची लु आमा। अँ
चिची चिची खा।
नाकभरि धुलो काल्दै बोकिरहेको छ। ल सान्दिनँ,
खै खै सिँगा पुचु सिँगा सिँगा यी स्याङ फोरी स्याङ फोरी उमा फोरी आयो फोरी आयो ऊ फोटोमा फोरी आयो।
नाम पनि खेल्दैछ।
आयो आयो।
आयो भातै खुवाउनु त्यसलाई। अब निन्द्रा लागिसकेको जस्तो छ त्यसलाई, दिउँसो दिइसकेको छ नि त्यो।
निन्द्रा गागा उठेन
ए त्यही भएर निन्द्रा लागिसक्यो त्यसलाई, आँखा मिच्दैछ।
दाइ आँखा मिचाउनुमा छ इब्ने यहाँ पातामा खुनुको
ठुलो ढिँडो खाँदै हुनुहुन्छ।
भाउसँग बाबु खोज्छ। ल ल ल ल खुट्टा पो छुनु खोज्छ।
ढिँडो
सामान खान्छ। ल
छिटो खान नहेर्न, यता खान छिटो नहेर्न। दिमाले खाना खाँदै हुनुहुन्छ भन त, खाना खाँदै हुनुहुन्छ भन। दिमाले खाना खाँदै हुनुहुन्छ, ढिँडो खाँदै हुनुहुन्छ चिचीसँग भन।
ल
सायाङ र म चाहिँ यहाँ म भिडियो खिचेको पनि यहाँ हेर्नु आउँछ के भात खानु छोरी छोरी नि।
ल ल ल
आया नक्कले म भन्न, म त नक्कले हो भन न।
ल
त्यो चिसोमा थुतो रह्यो दिमा, ठहराउनु न त्यसलाई। ल म पनि खाने हो माम होइन, मलाई पनि पस्काउँदै हुनुहुन्छ दिमाले। अलिक
के
रक्ती थोरै ल्याउनु भएको थियो आज?
तुई
ए त्यो पातलो छ र नि, ए राख्नुभएको।
हड्डीमा बिङ त मासु खायो कोही।
लु ल सबैले खाना थप्नुभयो, दिमाले दिपाले, म पनि खाने हो यहाँ छ।
यो भोलि खान यस्तो भोलि चियासँग।
अँ भोलि खाउनु ल। लु त खाऊ, लु खाऊ त। नाम नाम अलि दादाले मलाई कुट्छ मलाई त।
कुटुम दा भाउनु कुटुम।
ए छिटो खान, छिटो मलाई कुट्यो दादाले। अँ छिटो खान माम, तिमीले नखाएर दादाले मलाई पिर्छ अनि आइया हुन्छ मलाई।
खासै त्यो न ऊ हुँदाको कुरा बिचमा त्यही नरिसाउ। काकीको चाहिँ बेसरी मोटर।
दर्शकबिनहरू खाना खाइसक्यौँ। मैले चाहिँ अलिक छोडेँ, गले गले त भातै रुच्दैन। म कसो भन्छ त्यस्तो चाहिँ बोल्छ। अनि आजको भ्लग चाहिँ यति नै।
हड्डी त कत्रो कत्रो हो यो।
हामीले खासै बाटोमा चाहिँ खिच्न पाएनौँ, पानी परेर मेरो फुलहरूले हो नि त हल्ला कति साह्रो।
नलको बोसो भमको धेरै हुन्छ त बोसो त।
मको बसो भमको हड्डी लो।
हे भगवान्,
मासु त छोर चोक्चै छ त यहाँ त।
कोनी छा खा पकोलो।
त्यो भोलि सिला बनाउनु त्यसलाई।
बोल्ने चाहिँ यता बच्चाहरू हल्ला, यता सरहरू।
यो बोसो धेरै छि
छिन
अनि आजको भ्लग चाहिँ यति नै।
भाँडा भोलि टकासी
Bye bye everyone, thank you so much, bye bye.
हड्डी
कम त टाल्छ यो बोसो।
कता छ स्याङ? ठुलो मम्मी पर मम खानु हुँदैछ भन्नु।
लु यो भोलि सिला बनाउनु।
दुई भाँडा थियो होला।
Bye bye, good night, good night.
एकै तला पर्छ भगवान्, अस्तिभन्दा थोरै नै छ यो।
भाउजू कि तिमी राम्रो? तिमी अरे भाउजूको तिमी होइन, तिमी राम्रो अरे। भाउजू राम्रो पो छ त। उफ त माथि हो त, अघि हामीले ल्याइदिएको रोटी कसले ल्याउनु भएको? कसले ल्याउनु भएको? कसले ल्याउनु भएको? खै यसरी लु खाऊ त, लु खाऊ।
मागिसक्यो बिदा बोल्दैछ।
ऊ रोटी होइन।